परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा त्यो अवाङ्ग छोरी बुढो एउटा छ, म छ।
खानालाई समस्या छ?
खानालाई त समस्या त रोगले भन्दा भोकले मर्लो भन्ने डर भयो।
खानै नभएर हजुरलाई गाह्रो परेर हो।
हजुर, बच्चालाई पनि मेरो दुध आउँदैन, बट्टाको दुध खुवाउँदा नि दुध खुवाउनु नपाएर प्याकेटको दुध यताउति चिनेको साथीभाइसँग माग्दै।
ल उता नै जानु, म चाहिँ गैँडाकोट नवलपरासीबाट आएको छु। जुन चाहिँ यो सहयोगी अहिले कोभिडको लागि चाहिँ अहिले जुन चाहिँ यो खाद्यान्नहरू पदार्थ चाहिँ जुन मेरो दिदी प्रमिला शिवाकोटीले चाहिँ प्रदान गर्नुभएको छ, चाहिँ उहाँले युट्युब मार्फत चाहिँ उहाँले यो विभिन्न ठाउँमा चाहिँ हेरेर चाहिँ खाना नपाएको ज्याला मजदुरी गरेर अहिले लकडाउनको बेला नेपालमा काम गर्नको लागि स्थिति छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जुन चाहिँ सहयोग गर्नको लागि हामीलाई पठाउनु भएको छ।
अनि यसरी चामल दाल कतिजना परिवार हुनुहुन्छ?
5 जना।
कति एक महिना पुग्छ यो चामलले?
अलि पुग्दैन।
अलि पुग्दैन। जे होस् थिएन, यो पनि पाइयो, यही नै ठुलो कुरो हो नि होइन?
केही ठुलो।
अनि तपाईँलाई जुन चाहिँ दिने अब यसरी तपाईँलाई खानको लागि चामल दाल तरकारी भुजाहरू तेलहरू नुनहरू सबै दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म खुसी छु, तपाईँहरूलाई धन्यवाद।
आधै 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 गर्ने होला बाबु।
दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। दर्शकबिन, आज हामी पाटनको सुनधारा स्थित छौँ र यहाँ हामीलाई केही दिन अगाडि एउटा सानो बहिनीले हामी ज्यामी काम गर्छौँ, अहिले हामीलाई खाना एकदमै गाह्रो भयो, मिल्छ भने कतिबाट 4-5 किलो चामल हामीलाई उपलब्ध गराइदिनु भनेर भन्नुभएको थियो र त्यही क्रममा हामीसँग दाताहरू हुनुहुन्थेन त्यति बेला। आज 3-4 दिनपछि आज दाता जो चाहिँ अमेरिकाको न्युयोर्कबाट प्रमिला शिवाकोटी दिदी हुनुहुन्छ, जसले चाहिँ यहाँ जस्तै काठमाडौँमा धेरै दुखी पीडितहरू भोकै बस्न बाध्य हुनुभएको छ र उहाँले के भन्नुभयो भन्दाखेरि रोगले भन्दा पनि भोकले कोही नमरुन् भनेर उहाँले केही खाद्यान्न सामग्रीहरू सहयोग गर्नुभएको छ र त्यही सहयोग लिएर चाहिँ हाम्रो चितवनबाट गोविन्द गिरीजी पनि आउनुभएको छ र उहाँले अनि हामी आफै अहिले जुन चाहिँ यो पाटनको सुनधारामा आएका छौँ र सुनधारामा यहाँ तपाईँ देख्न सक्नुहुन्छ लामबद्ध भएर थुप्रै दुखी पीडितहरू बसिराख्नु भएको छ, जसलाई चाहिँ बिहान र बेलुकाको छाक टार्न एकदमै गाह्रो भइरहेको छ र उहाँहरूलाई हामी हेरेर उहाँको आर्थिक अवस्था र उहाँको के गर्नुहुन्छ भनेर बुझेर हामीले उहाँहरूलाई रासन वितरण गरिरहेका छौँ। जुन चाहिँ अमेरिकाको न्युयोर्कमा बस्नुहुने प्रमिला शिवाकोटी दिदीलाई चाहिँ धेरै धेरै दुई हात जोडेर धन्यवाद दिन चाहन्छौँ र यस्ता दिन दुखीहरूलाई जुन चाहिँ तपाईँले राहत सामग्रीहरू जुन चाहिँ खाद्यान्न सामग्रीहरू दिएर अथवा सहयोग गरेर उद्धार गर्नुभएको छ, त्यसको लागि म फेरि पनि दसौँला जोडेर तपाईँलाई नमन गर्न चाहन्छु।
बेला मात्रै हामीले पाउने झन् उनीहरूलाई राम्रो हुन्छ।
अब अहिले रोक्नु है तपाईँहरू, ल।
तपाईँहरू साइड लाग्नु न अहिले एकछिन त्यता बस्नु न भाइ।
4-5 बोरा 25 केजी।
सन्केटा त्यही सन्केटा
काट्ने कुरो छैन।
कति बोरा अहिले कति बोरा झार्ने चामल? चामल कति बोरा झार्ने यहाँ? चामल चाहिँ कति भयो? एक पोका, दुई पोका, तिन पोका।
यता खर्ची।
के गर्नुहुन्छ तपाईँले?
यो खर्ची हो। यता खर्ची।
कतिजना परिवार हो तपाईँ?
त्यो परिवार दुईजना मात्रै छ, छोराछोरी मात्रै छ, कोही पनि छैन। दुईजना मात्रै छ, कामै छैन।
ड्याडी लान्छ।
दुईजना मात्रै छ, कोही पनि छैन।
ल
कतिजना परिवार आमा?
दुईजना मात्रै।
पाउनुहुन्न।
हजुर, के
आमा लिनु त हजुरले।
त्यसो यता।
झोला? झोला फेरि अरू पनि चाहियो, यता साइडमा राख्नु न अहिले।
आमा एकछिन ल, एकछिन चामल आउँदैछ ल आमा।
एकछिन यी राख्नु न अहिले, कसै लाँदैन, राख्नु त यहाँ। कहाँ हो तपाईँ बस्ने?
बहिनी म यहीँ सुन्दा
सुन्धारा हो। अनि यता कता निस्किनु भयो अहिले?
अहिले उता बसिरहेको थियो अनि यताको
ए, परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा त्यो अभाङको छोरी बुढो एउटा छ, म छ।
खानालाई समस्या छ?
खानालाई त समस्या त रोगले भन्दा भोकले मर्लो भन्ने डर भयो।
रोगले भन्दा भोकले मरिन्छ भन्ने डर छ। अनि अहिले के खाइरहनु भएको छ नि?
अहिले त्यो छोरीको लागि त्यो अभाङको छोरीको लागि उता भएर चामल दिएको रहेछ। त्यो बिहान बिहान भात पकाउँछ, बेलुका बेलुका दाल पकाएर खान्छ, त्यही दाल मिसाएर।
ए ल ठिक छ, हामी तपाईँलाई राहत दिन्छौँ। मधु गिरी म्याम आउनु भएको छ, तपाईँलाई राहत दिनुहुन्छ है।
हस्
ल एकछिन बस्नुहोस् है, हामी राहत बाँड्छौँ।
हस्।
आमा एकछिन ल, चामल आउँदैछ।
ल एकछिन बस्नु है, चामल आउँछ।
होइन तपाईँहरूलाई रासन चाहिएको छ होइन, म गरिब नै हो भनेर तपाईँहरू एकदम ठाडका साथ आउनुभयो नि होइन, दिँदा भएको छ।
म त झन्
ल ठिकै छ।
यदि साँच्चीकै समस्या छ भने चाहिँ
ज्यामी काम गरेर बसिरहेको
साँच्चीकै समस्या छ भने मात्रै है,
समस्या यस्तो हुन्छ कि दुखाउनु हुन्न होइन।
समस्या छ मेरो।
तपाईँ अहिलेको बेला यस्तो छ कि सबैलाई मारामारी छ होइन।
बुढी मैले ज्यामी काम गरेको छु, बन्द भएको छ होइन।
यो चाहिँ हामीले हाम्रो एउटा जुन चाहिँ सहयोग गर्ने दाता हुन्छ बाहिरबाट पठाउनु भएको, मेरो दिदी प्रमिला शिवाकोटी न्युयोर्क अमेरिकाबाट उहाँले गर्नुभएको है। त्यही भएर उहाँले दुखी दुखी देखेर चाहिँ पीडित हो होइन। तपाईँ जस्तो अरू पनि होला कोही, सबैजना छन् होइन। उहाँको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको तपाईँहरूको लागि
धेरै त सकिन्न दिदी होइन।
जति सक्दो यस्तो बेला गाह्रो छ है दिदी।
एकैछिन ल।
हामीले
खुसी भएर लैजानु, खानु होइन, सक्दो हामीले गर्ने हो। एकजनाबाट अर्को आउँछन् है,
होइन, कहाँ हो हामी गर्ने, खान नपाएर बन्द
त्यस्तो नगर्नु। जुन अर्कोचोटि
यो समस्या
भएको छ।
फेरि म आउँछु, जुन मेरो दिदीको उस चाहिँ प्रमिला शिवाकोटी न्युयोर्कबाट गर्नुभएको छ उहाँले, फेरि पनि म आउँछु।
छैन। जसलाई गाह्रो भएको छ उनीहरूलाई
तपाईँहरूले यस्तै चाहिँ उ गर्नु भने होइन, अब कहिले हुने लकडाउन खुल्ने ठेगान छैन होइन। त्यसै कारणले खानुहोस् जति सक्दो हामीले उहाँले गर्नुभएको छ, त्यसैमा खुसी रहनु है।
त्यही धर्म हो नि,
के तपाईँको परिवार कतिजना हो भन्नु त पहिला?
मेरो दुईजना, म ज्यामी काम गर्छु, बुढा पनि बिमारी छ है।
बुढा तपाईँ मात्रै हो?
हजुर हजुर, हुन्छ हुन्छ
हजुर हजुर, दुईजना किन ढाड्ने है?
हुन्छ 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 दिदी, हुन्छ।
मेरो दुईजना बुढाबुढी परिवार छ मेरो।
बाटो
त्यही त।
ढाड्नु हुँदैन, भएको कुरा भन्नुहोस् होइन।
बुढाबुढी सबै देखिरहेको छन् दिदीहरूले है।
उहाँहरूको फोन नम्बर लिएर, छोरीको फोन नम्बर दिएर अनि त्यहाँबाट अनि यो ठाउँमा भनेपछि अनि बोलाएर पनि आउनुभयो उहाँहरू।
ए हाम्रो
दुई किलो खानु तपाईँहरू त मैले त्यतिको गर्दा चिनिरहेको छैन। परिवारको
उता
यो फुटेको भएर मैले यसमा हालिदिएको है, बिस्कुट फुट्यो कि। मेरो नानीले त बाटो देखायो।
अरू कोही छन् त्यस्तो? हुन्छ।
होइन, अब यहाँ गरौँ न पहिले, अनि
सोयाबिन छ कि छैन? छ छ छ छ। सोयाबिन, बिस्कुट, तेल सबै, नुन, दाल छ। अब चामल आउँदैछ होइन, खानुहोस्। अब त्यही हो, अरू भन्ने अब।
पाउनु भएको छैन?
नुन निकाल्ने?
गर्नुपर्छ अलिकति होइन, गर्दिनँ तपाईँ त्यहाँ बसेर ठ्याक्कै नुन लाउनु पर्दैन है।
हजुर, होइन
त्यतिकै मास्क लगाएर। दाइको नाम
होइन, सहयोगी चाहिँ प्रमिला
सेवाकोटी पलमा चाहिँ बाइक
युएसए न्युयोर्कमा बस्नुहुन्छ है।
त्यहाँ बसेर यो प्याकेटमा राखेर हाल्नु
है।
हजुर, होइन म गर्छु नि ल, अलिकति गर्नु ल,
त्यो अनि के गर्नुहुन्छ कामसाम के गर्नुहुन्छ, खानेबाट के अवस्था छ?
केही पनि छैन सर, त्यही अलिअलि साग बिहान साग लिन्छु, बेच्न हिँड्छु, त्यो पनि लखरिहाल्छ।
होइन त हजुरको श्रीमान हुनुहुन्छ?
ज्यामी काम गर्छ।
अहिले काम छैन, खानालाई नाजुक छ, गाह्रो छ,
गाह्रो छ नि सर।
अहिलेसम्म कसरी खाइरहनु भएको छ?
त्यही अलिअलि साग बेच्दै 1 किलो 2 किलो ल्याएर खाने।
हस् त, हजुरलाई पनि म सेवा केही मौका हुन्छ। हस् त, धन्यवाद। ठिक छ। के गर्नुहुन्छ हजुर?
केही पनि गर्दिनँ, बुढाले पहिला गाडी चलाउँथ्यो।
हजुर।
अहिले बिरामी भएर लागेको भएर केही पनि गर्नु।
कहाँ बस्नुहुन्छ यहाँ?
म यहाँ सगरसुर।
भाडामा बस्नुहुन्छ? रुम भाडा? रुम भाडा कसरी तिर्नु भएको?
तिरेको छैन, कति लकडाउन भएको दिनबाट तिरेको छैन।
अहिलेसम्म कसरी खाइरहनु भएको तपाईँले?
हल्का फुल्का खाइरहेछ।
खानै नभएर हजुरलाई गाह्रो परेर हो?
बच्चालाई पनि मेरो दुध आउँदैन, बट्टाको दुध खुवाउनु पनि दुध खुवाउनु नपाएर प्याकेटको दुध यताउति चिनेको साथीभाइसँग माग्दै।
ठिक छ, हुन्छ हजुरलाई, हुन्छ हस्।
10जना परिवार छ यहाँ। आफ्नो भएकोले नभएको बनाएर हुँदैन, आफ्नो भएको मात्रै।
हजुर, 10जनाले यहाँ दुईजना एकजना 10जना हुन्छ, 10वटा बोरा भयो भने अनि त्यहाँबाट पनि
बल्ल बल्ल।
परेन परेन,
सामान
बाहिर समातिदिँदा पनि हुन्छ ल। तल राख होइन, बोरा
मम्मी
यता राख, यता यता
अब यो चामल कुन चाहिँ हो?
चामल दाइ पनि जानु समात्दा हुन्छ ल। ल बहिनीको भयो है। अर्को
यो कसको?
त्यो खोल्नु पर्ने त्यतिकै दिनु, त्यतिकै दिनु।
चामल कुन हो?
बहिनीको भात।
ल यता साइड यता ल्याउनु।
अघि नै एउटा बुवा हुनुहुन्थ्यो नि, एकछिन त्यो बुवा खोइ?
यो कसको? कतिजना हुनुहुन्छ परिवार?
होइन, मेरो 5जना।
ल दिनु।
ल यता आउनु।
अलि फैली बस्नु त, फैली बोलाउँछौँ हामी।
ल आउनु
सर, अघि नै को हो के?
हजुर।
अघि नैको दिदीहरू।
यो दिदी
ल हामीले हो यहाँ आउनु त।
उहाँहरूले नै हो।
हात कहाँ तपाईँ अलि सक्नुहुन्छ।
ल ल यता आउनु, यहाँ छोड्नु छोड्नु, यो तपाईँको हो ल।
ल यता आउनु। ल यो लिनु। ल उता नै जानु।
यता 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 आउनु ल।
ल जानु जानु। यहाँ आएको। यो कसको? तपाईँ कतिजना हो? ल यता आउनु।
कतिजना? तिनजना?
दुईजना भएकोलाई चाहिँ आधी गरेर दिनु भएको हुन्छ।
तिनजना भन्नुभयो है? एकछिन ल, यहाँबाट गर्नु।
आमा कतिको खुसी हुनुहुन्छ यसरी होइन?
मलाई त खुसी छु।
तपाईँको नानी छोरी हो उहाँ?
होइन, मेरो त घरमा छ।
घरमा छ। अनि तपाईँहरूसँग खानको लागि चामल सामल थियो कि थिएन?
थिएन।
हाम्रो फुल मम्मीलाई नि गरिदिनु भएको।
हाम्रो 2 किलो जति चामल लगेको हिजो, अनि त्यही पकाएर खाएको।
तपाईँ के गर्नुहुन्थ्यो?
म ज्यान काम गर्छु, अहिले बिरामी भएर त्यो दमको व्यथा निस्केर अनि गरेको छैन, 3 महिना भयो।
अनि यसरी चामल दाल कतिजना परिवार हुनुहुन्छ?
5जना।
कति एक महिना पुग्छ यो चामलले?
अलिक पुग्दैन।
अलि पुग्दैन। जे होस् थिएन, यो पनि पाइयो, यही नै ठुलो कुरो हो नि होइन?
त्यही ठुलो।
अनि तपाईँलाई जुन चाहिँ दिने अब यसरी तपाईँलाई खानको लागि चामल दाल तरकारी भुजाहरू तेलहरू नुनहरू सबै दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म खुसी छु, तपाईँहरूलाई धन्यवाद।
धन्यवाद भन्नुहुन्छ है। हस् त,
ठुलो ठुलो धन्यवाद।
मेरो त के भन्नु, अब खानुलाई उ छ, अब आफ्नो ज्यान पनि बिसन्चो छ, घरमा पनि धेरै मलाई पर पर नै छ हजुर सर। अब यति यति गरेर आमा हजुरहरूले दिएको चामल खाएर बिहान बिहान साह्रै बेलुका बेलुका चामल बनाएर खाएर अब मेरो उ गर्नुपर्छ सर।
जे होस् अब भोकले मरिँदैन, खुसी हुनुहुन्छ नि?
खुसी छ।
घरमा को को हुनुहुन्छ?
घरमा त छ छोरा बुहारी नाता नातिनी, अस्ति मात्रै छोरी मऱ्यो।
के भएर मऱ्यो?
मुटुको रोगले।
हो र? तपाईँ पनि काम्नु हुँदो रहेछ, के भएको?
त्यो दिनदेखि त्यस्तो भएको बिरामी म पनि। अनि छोरीको मासु खाने बच्चाहरूको मासु खाने भन्छ मलाई, उ गर्छ, यसो भइरहेछ, सुको पैसा छैन हजुर।
मासु खाने भन्छ? तपाईँलाई अहिले मासु खाने व्यवस्था पनि हामी गर्छौँ, एकछिन बस्नु है।
हस्।
ल।
हामी झनै बुढो बिमारी भएर ल्याएको, काम गर्नु पनि सक्दैन। मान्छे पनि।
जानु।
हुन्छ हुन्छ, हुन्छ।
ल ल।
यसरी होइन, यसो गर्ने। कति कति किलो हाल्ने?
आधी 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 गर्नु होला बाबु, आधी आधी गर्नु होला।
उता एउटा दिदी छ।
आधी आधी
यहाँ म दिन्छु,
आधी आधी भएर
धेरै छ क्या बाबा,
चाहिँ गैँडाकोट नवलपरासीबाट आएको छु। जुन चाहिँ यो सहयोगी अहिले कोभिडको लागि चाहिँ अहिले जुन चाहिँ यो खाद्यान्नहरू पदार्थ छ जुन मेरो दिदी प्रमिला शिवाकोटीले चाहिँ प्रदान गर्नुभएको छ, चाहिँ उहाँले युट्युब मार्फत चाहिँ उहाँले यो विभिन्न ठाउँमा चाहिँ हेरेर चाहिँ खाना नपाएको ज्याला मजदुरी गरेर अहिले लकडाउनको बेला नेपालमा काम गर्नको लागि स्थिति छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जुन चाहिँ सहयोग गर्नको लागि हामीलाई पठाउनु भएको छ। हामी चाहिँ यहाँ आएर चाहिँ यो अनलाइन टिभी मार्फत उहाँहरूसँग चाहिँ कुरा गऱ्यौँ, फोनमा गऱ्यौँ, उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन चाहिँ सहयोग गर्ने मेरो दिदीलाई पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यस्तो सबै नेपालीहरूलाई चाहिँ उहाँले खाद्यान्नहरू प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु।
अनि सर, हामीले अहिले खाद्यान्नहरू के के दिइराखेको छौँ?
हामीले दिएका छौँ एक बोरा चामल, अब परिवार हेरेर बिस्कुट, अब तेल, नुन, भुजा, सोयाबिन, 2 किलो दालहरू चाहिँ हामीले प्रदान गरेका छौँ।
अब जस्तै हाम्रो अब 2-3 जना भएको परिवार, 4-5 जना भएको परिवारलाई यो खाद्यान्नले के एक महिनासम्म पुग्छ होला होइन?
अब कसैलाई पुग्ला, अब परिवार हेरेर त्यही अनुसार हामीले प्रदान गर्छौँ।
अनि यो दिदी अब जुन चाहिँ हाम्रो अमेरिकाको न्युयोर्कबाट जुन चाहिँ प्रमिला शिवाकोटी दिदीले जुन चाहिँ पठाउनु भएको छ, त्यसमा तपाईँले सहकार्य गरेर अनलाइन टिभीको सहकार्यमा तपाईँ यसरी यस्तो बन्दाबन्दीको अवस्थामा तपाईँ चितवनको गैँडाकोटबाट, नवलपरासीको गैँडाकोटबाट तपाईँ आज यसरी काठमाडौँ आफ्नो ज्यानको प्रवाह नगरी यसरी आएर यसरी दिनदुखीहरूलाई जो चाहिँ रोगले भन्दा पनि भोकले मर्ने अवस्था भएकोहरूलाई यसरी तपाईँले खाद्यान्न लगायत बिस्कुटहरू धेरै सामग्रीहरू दिइराख्नु भएको छ। यस्तो दिँदाखेरि आफूलाई आफ्नो मनमा कस्तो खालको एउटा फिल हुँदो रहेछ त?
होइन, धेरै हल्का फिल भइरहेछ, किनकि हामीले पनि त्यही ठाउँमा आफूलाई राखेर हेरौँ न, भोलिको खण्डमा हामीले पनि ज्याला मजदुरी गर्ने उहाँहरूले हामीले एक छाक बरु कम खाएर पनि उहाँहरूलाई गरौँ न, किनकि अहिलेको अवस्था कसैको नाजुक छ, किनकि काम गर्ने अवस्था छैन, नेपाल सरकारले पनि गर्न केही सकेको छैन, सबै विदेशीहरू छन् ले दाताहरूले गरेका छन्। तैपनि मेरो दिदीले युट्युब हेरे मार्फत चाहिँ यस्तो पीडितहरूलाई चाहिँ केही सहयोग गर्छु, हल्का मबाट हुन्छ भने उहाँहरूले गर्यो। तैपनि मलाई पनि धेरै धेरै खुसी लागिरहेछ। चाहिँ उहाँको तर्फबाट मैले यति सबैलाई चाहिँ यो रासन खाद्यान्नहरू प्रदान गर्नेकोमा म उहाँलाई धेरै धेरै मेरो दिदीलाई धन्यवाद दिन चाहन्छु।
अहिले हामी जुन चाहिँ पाटनको यो सुनधारा भन्ने ठाउँमा छौँ र यहाँ कति परिवारलाई तपाईँले रासन वितरण गर्दै हुनुहुन्छ?
अब अहिलेसम्म चाहिँ 8-9 जना चाहिँ 9-10 जना दाताहरू देख्नु भएको छ। अब अरू पनि आउनुहुन्छ भने म प्रदान।
अहिले यहाँ चाहिँ हस् त, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।